क्रिश्चियन धर्मका संस्थापक येशु ख्रीष्ट जन्मेको दिनको सम्झनामा बुधबार यस समुदायका मानिसले हर्षोल्लासका साथ क्रिसमस डे मनाएका छन्। 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन इजरायलको बेथलेहेममा पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएका येशु ख्रीष्टले तीन मुख्य खुसियाली दिएको दिनमा क्रिसमस डे मनाउने गरिएको यस धर्ममा आस्था राख्नेहरू बताउँछन्। उनले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिश्चियन समुदायले यस दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको छ।
वास्तवमा हेऱ्यो भने यो 25 डिसेम्बर चाहिँ विश्वभरि नै नेपाल, अब अमेरिका, युरोप, इन्डिया विश्वभरि नै क्रिसमस मनाएको पाइन्छ र त्यही सिलसिलामा हाम्रो मण्डलीले पनि यो 25 डिसेम्बरलाई चाहिँ यो क्रिसमस अथवा येशु ख्रीष्ट चाहिँ यो संसारमा यो मानव रूपमा जन्मनु भयो भन्ने हिसाबले चाहिँ यो अब क्रिसमस मनाइन्छ। अनि यो क्रिसमस मनाउने क्रममा चाहिँ नाच्ने, गाउने, विभिन्न गतिविधिहरू एक आपसमा शुभकामना साटासाट गर्ने, आदान प्रदान गर्ने, केही उपहारहरू लिने दिने काम पनि गरिन्छ।
अब हामीहरूले चाहिँ मण्डलीमा हाम्रो देशको कन्टेक्समा चाहिँ हेऱ्यो भनेदेखि भेला हुन्छौँ, प्रार्थना गर्छौँ, वचन पढ्छौँ अनि आफन्तहरू बोलाउँछौँ, खुसी बाँड्छौँ होइन। अब उपहारहरू भयो भने उपहार साटासाट गर्छौँ। यो चाहिँ एउटा क्रिस्टले हामीलाई दिनुभएको त्यो प्रेम बाँड्ने भन्छौँ, त्यही कुराहरू चाहिँ हामी गर्छौँ।
हामी चाहिँ भजनहरूद्वारा परमेश्वर जन्मनु भएको सम्झनाहरूद्वारा चाहिँ भजन कोरसहरूद्वारा उहाँलाई उचाल्छौँ र त्यही सम्झनामा चाहिँ हामी क्रिसमस मनाउँदछौँ र अहिलेसम्म त्यसरी नै मनाउँदैछ आएका छौँ।
नेपालमा विक्रम सम्वत 2063 पछि महोत्सवका रूपमा क्रिसमस डे मनाउन थालिएको हो। दिवसका अवसरमा 2063 देखि 2074सम्म सार्वजनिक बिदा दिइएको थियो। 2075देखि 2077 सालसम्म भने क्रिश्चियन धर्मावलम्बीहरूलाई मात्रै बिदा दिइएको थियो। 2078देखि यस अवसरमा फेरि सबैलाई सार्वजनिक बिदा दिन थालिएको छ। हाल नेपालमा 35 लाख क्रिश्चियन धर्मावलम्बी रहेको दावी गरिन्छ। 15,000 भन्दा बढी चर्च बनिसकेका छन्। नेपालमा क्रिश्चियनका 13वटै सम्प्रदायका चर्च रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटाको रिपोर्ट।